कांग्रेस-ए मालेलाई न ङ्ग्याएर जेलतिरै मनाङ्गे, 6 पटकका मन्त्रीलाई छाडेन पुरानो अपराधले, भन्छन् मिडियाले गर्दा खाना पनि राम्रोसँग दिएन। दर्शकवृन्द, गुण्डागर्दीबाट आफूलाई स्थापित पारेका दीपक मनाङ्गे राजनीतिमा लागेर पनि आफूले विगतमा गरेका अपराध कर्मबाट जोगिन सकेका छैनन्। 2061 साल वैशाख 21 गते काठमाडौँको महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा चक्रे मिलन भनिने अर्को गुण्डा नाइके मिलन गुरुङ सहितलाई धारिलो हतियार तरवार प्रहार गरेको घटनामा मनाङ्गे 20 वर्षपछि जेल पुगेका हुन्। उच्च अदालतको फैसलाबाट यसअघि नै जेल बसेका मनाङ्गे अब कम्तीमा 28 महिना जेलमै रहनेछन्। उक्त प्रकरणमा मनाङ्गे विरुद्ध जिल्ला अदालत काठमाडौँमा ज्यान मार्ने उद्योग गरेको मुद्दामा दर्ता भएको थियो। जिल्ला अदालतबाट राहत पाएका मनाङ्गेलाई उक्त प्रकरणमा उच्च अदालत पाटनले 2069 साल साउन 28 गते दोषी ठहर गरेको थियो। उच्च अदालतले त्यसबारे उनलाई 5 वर्ष कैद सजाय तोकिएको थियो। त्यति बेला उनले तोकिएको सजायमध्ये केही भुक्तान पनि गरिसकेका थिए। तर पुनरावेदनका क्रममा सर्वोच्च अदालतको आदेशले केही सजाय भुक्तानीपछि छुटेका उनलाई त्यहीबाट यही कार्तिक 20 गते उच्च अदालतको फैसला सदर गर्दै दोषी ठहर गरिएको थियो। मनाङ्गेले सर्वोच्च अदालतले उच्च तोकेको 5 वर्ष सजाय हुने फैसलालाई यथावत राखिदिएपछि पोखराबाट फरार भएका थिए। सर्वोच्चको फैसलाका पूर्णपात आएपछि आफै अदालतमा हाजिर हुने बताइरहेका उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको टोलीले उनलाई बस्दै गरेको अवस्थामा हाउसिङबाटै समातेको हो। सानो भन्ज्याङ स्थित कम्पोस्ट हाउसिङबाट उनलाई मंगलबार 10:40 पक्राउ गरी ब्युरो उपस्थित गराइएको थियो। त्यसपछि 56 वर्षीय उनलाई फैसला कार्यान्वयनका लागि काठमाडौँ अदालतमा उपस्थित गराएर जेल पठाइएको छ। मनाङ्गेले यो मुद्दाबाट जोगिने कोसिस नगरेका होइनन्। उच्च अदालतले 5 वर्ष सजाय हुँदै गर्दा फैसला सुनाएपछि मनाङ्गे 2075 साल पुसमा थुनामा गएका थिए। त्यसपछि उनले सर्वोच्च अदालतको पुनरावेदन गरे। सर्वोच्च अदालतले 2075 साल पुस 6 गते उनलाई धरतीमा राखेर थुनामुक्त गर्न आदेश दिएको थियो। त्यसपछि जेल बाहिर रहेर मुद्दा लड्दै आएका उनले राजनीतिमा पनि थालिसकेका थिए। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन नै रहिरहेको अवस्थामा मनाङ्गेले मनाङबाट 2074 साल र 2079मा दुई पटक प्रदेशसभा सदस्य जितेका पनि थिए। स्वतन्त्रबाट उठेका उनलाई पालै पालो नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग काँधमा बोकेर चुनाव मात्र जिताएनन्, 6 पटकसम्म गण्डकी प्रदेशको मन्त्री पनि बनाएका थिए। 20 वर्ष अघि गरेको अपराध 20 वर्षपछि दोषी ठहर भई पक्राउ परेका मनाङ्गेले यसपछि देशका प्रमुख दलहरूलाई अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधीकरण गर्न लगाएर नङ्गाइदिएका छन्। त्यो पनि एक दललाई मात्र होइन, दक्षिणपन्थी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हुँदै मध्यपन्थी काङ्ग्रेसदेखि वामपन्थी भन्न नछाडेको ठुला कम्युनिस्ट पार्टीलाई पनि मनाङ्गेले 2046 सालदेखि नै गुण्डागर्दी थालेका थिए। सुरुदेखि नै ठमेलमा सङ्गठित गुण्डागर्दी गरेर उनले त्यहाँका रात्रिकालीन क्लब आफै चलाउन थालेका थिए। रात्रिकालीन व्यवसायबाट हप्ता असुली सङ्गति गुण्डागर्दीसहित क्लबको अवैध रूपमा पनि सेयर पनि ल्याइरहेका थिए। गुण्डागर्दीमा सङ्कलन चक्रे मिलन लगायतका सहितका समूहमा मनाङ्गेले ग्याङ फाइट चलिरहन्थ्यो। उनी पक्राउ पनि परिरहन्थे र जेल पनि गइरहन्थे। जेलबाट उनी छुटेपछि पुरानै धन्दा चलाउँथे। 2061 साल पुस 11 गते अर्को गुण्डा नाइके चक्रे मिलनलाई खुकुरी हानेको अभियोगमा उनले जेल परेका थिए। त्यसपछि 2065 साल फागुन र 2017 साल फागुनमा पनि उनी पक्राउ परेका थिए। यद्यपि यति बेला भने उनलाई दिल्ली बजारमा लगिएको छ।